नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बिचरा गर्मीले परेवा समेत यहाँ आएर बसिरहेछ ल हेर त।
शीतल खोज्दै आएको हेर्नु बा।
गर्मी पनि कति हुन सकेको, धुम्म भइरहेछ, एक पितको हावा कतैबाट चलेको छैन, आगोको भुङ्रा बसे जस्तो भइरहेछ।
के हो के हो भने आज त बा अचम्मै भयो, अचम्म पनि। गर्मी पनि कति गर्मी, हेर्नु न यहीँ नुहाएको भन्दा बढ्ता भइसक्यो मलाई यहाँ।
हेत्तेरिका, अब खेतको काम पनि लठीभद्र छ।
आ बा, जतिसुकै लठीभद्र होस् खेतको काम यस्तो गर्मीमा चाहिँ गर्न सकिँदैन। अलि दिनपछि शीतल हुन्छ अनि गर्ने, अहिले चाहिँ घरभित्र जे जे काम छ त्यो मात्रै गर्ने।
त्यही त गर्नु पर्यो नि, अब के गर्ने त।
के उल्का अचम्मै हुन थाल्यो। पहिले पहिला त यस्तो गर्मी भएको कहिल्यै थाहा पाएको थिएन बा।
काजी साहब नमस्ते।
ए प्याकुली, नमस्कार नमस्कार।
होइन के अचम्म भयो भन्दै हुनुहुन्छ काजीबा?
के हुनु नि प्याकुली, यही गर्मीको कुरो गरे नि। गर्मीले बसी नसक्नु भइगयो।
गर्मीको त कुरो नगरौँ काजीबा, म पनि घर बस्न नसकेर यी थालले हम्किँदै हिँडिरहेको। ओहो पसिना आएको छ त्यस्तै, त्यहीँबाट यहीँसम्म आउँदा नि कस्तो तिर्खा लागेको। बरु चिसो पानी छ भने खाउँ न काजीबा।
ए पानी खान्छस्? पखाइ त। तिर्खाले साह्रै खरिएकी रहेछ प्याकुली त।
हजुर गर्मीले क्या काजीबा, गर्मीले। ल गएँ।
ल बाबु ल।
भएन, मुन्टो हल्लाउँदा नि हुँदैन, थाल हल्लाउँदा नि हुँदैन। कस्तो गर्मीको त भित्रैदेखि आइरहेछ है तेरिका, गुम्म छ, हावा त फिटिकै चल्दैन त यो रात त्यही। अनि यो गर्मीबाट बच्न चाहिँ के चाहिँ गर्ने होला त? छैन, फेरि फेरि कहाँ गयो?
अनि यो पङ्खा चलाउँदा नि कति गर्मी। ओइ डाका डाका, फ्यान चलाउँदा किन हावा आउँदैन भने त उसले फर्काएर पो सुतिरहेको रहेछ। अहिले आएर मान्छे मलाई ठेलान छोडे।
गर्मी भयो नि त, गर्मी।
गर्मी भयो आफ्नै घरमा गएर फ्यान चलाउने, अर्का घरमा आएर चलाइदिने हो।
ल ल,
यति गरेपछि चाहिँ जस्ता तातिँदैन चिसो हुन्छ जस्तो लाग्यो। अब यति गर्दा पनि गर्मीमा गर्मी भयो भने म त उफ। ल यो चिसो बोरा ओरेपछि अब कहाँबाट गर्मी हुँदो रहेछ हेरौँ न म पनि।
के साह्रो गर्मी भयो होला त यस्तो सहनै नसक्ने गरी। हे भगवान, राम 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 राम। होइन यो बल्छी, तैँले के गरे यो एक बारको जुनीमा?
के गर्ने नि, यो विज्ञान सम्बन्धीको कुरा हो क्या दिदी, तिमी अलि बुझ्दैनौ। यसलाई भन्छन् शरीरमा चाहिने एयर कन्डिसन जडान गरेको। अब अलिअलि हावा आउन थालेपछि यो छर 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 चल्न थाल्छ, त्यसपछि चाहिँ नि शरीरको तापक्रम नियन्त्रण गर्छ क्या, चिसो बनाइरहेको छ।
अब होइन, चिसो चाहिँ कसरी बनाउँछ यो फिरफिरेले?
हेर हेर, म भन्दै थिएँ त तिमी कुरो बुझ्दैनौ भनेर। अब कुरो के हो भन्दाखेरि चाहिँ नि अब अहिले हावा आएको छैन नि होइन, अलिअलि हावा आएपछि यो चल्न थाल्छ, फिर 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 फिर, अनि यो चल्छ फिर फिर गर्दै जाँदा सबै चाहिने फिरफिरी सुरुरुर घुम्न थाल्छ। त्यसपछि चाहिँ नि शरीरलाई चाहिने तापक्रम हुन्छ नि उच्च हुन दिन्न क्या, मेन्टेन गरिरहेको छ। ल विज्ञानको दुईवटा कुरा भनिदिएको दिदी थुवा पर्यो। यस्तै तरिका हो नि दिदी, मलाई त यस्तो लागिरहेछ मनमा चाहिँ नि कुन दिन चाहिँ नि मलाई नासाबाट चाहिँ नि बल्छीजी आउनु पर्यो तपाईँ चाहिँ नि वैज्ञानिकको रूपमा भन्छ जस्तो लागिरहेछ।
वैज्ञानिक भनेर नासा चाहिँ होइन बाबु, बल्छी बौला छ भनेर राँची चाहिँ पुऱ्याइदिएला नि एक बारको जुनीमा।
कस्तो चाहिँ गर्मी भयो होला त। होइन, फेरि यो के को सूचना हो? सूचना सूचना सूचना, कृपया लामखुट्टे महोदयहरू आफ्नो ज्यानको माया छ भने हाम्रो घरतिर हजुरहरूको प्रवेश निषेध गरिएको छ। राजु मास्टर धन्यवाद। के का राजु मास्टर यहाँ गर्मी भएको त ल। होइन, यो के का नाटक गरेको सूचना टाँसेर?
के नाटक गरे? के को नाटक गर्नु? पढाए मान्छे पढाइको सदुपयोग गरे।
खुब लामखुट्टेलाई सूचना जारी गरेर गऱ्यौ पढाइको सदुपयोग। लाज मर्दो मान्छेले देख्यो भने के भन्छन्? लामखुट्टे घर नआउनु त यसो घर वरिपरि सफा गर्नु पर्यो नि।
घर वरिपरि सफा गर्नु पर्यो। घर वरिपरि सफा मात्रै गरेर हुन्छ? घरभित्र भैँसी पालेर राखेपछि त्यसै आउँदो रहेछ लामखुट्टे।
भैँसी सैँसी भन्ने होइन, भेटाउनु फेरि गर्मी भएको फेरि।
हेर न त्यहाँ बोले आफ्नै बुढी यति छ अनि हेर्दैनन् बाहिर गले। अनि यो गर्मी पनि कति हुन सक्यो त ल हेर पसिना हेत्तेरिका। गर्मी त्यस्तै छ, लामखुट्टे वरिपरि त्यस्तै छ। ओहो होइन, यस्तै लामखुट्टे लाग्यो भने त बेलुका सुत्ने कसरी हो?
कसरी कसरी म पनि त्यही सोचिरहेको छु। अब यस्तो गर्मी छ, गर्मीले चाहिँ नि खलखल्ती पसिना आइरहेछ, त्यति मात्रै कहाँ हो र, यत्रोबाट दुलो रहेछ, यहाँबाट चाहिँ नि लामखुट्टे सुत्त छिरेर प्वाक्क टोक्दो रहेछ। ए रातै टी गरिरहेछ तिरा, यसले त मार्ने भयो त लामखुट्टेले टोकेर। यत्रो दुलो भएपछि दिदीसँग सियो र धागोमा आएर टालिहाल्नु पऱ्यो यसलाई। ओ दिदी,
को यो मध्यरातमा बोलाउने? को
म हो क्या, म झुलमा चाहिँ नि दुलो परिहाल्छ क्या, लामखुट्टे दुलोबाट सुत्त सुत्त छिरेर मलाई टोकेर उपद्रै गर्यो क्या, त्यो टाल्नु पर्यो प्वाल।
के भयो?
सियो धागो ल्याउनु।
अब राति हुँदा कहाँ खोज्नु फेरि सियो धागो? चुप लाएर सुत्जा।
सियो धागो काँचा काँचा भन्छ दिदी पनि। अब के चाहिँ गरेर सुत्ने होला, त्यत्रो बडा दुलो छ, लामखुट्टे पस्या पस्या गर्छ ए रातै।
यतिका राति हुँदा सियो धागो खोज्छ। झुलभित्र सुत्ने मान्छेलाई चाहिँ लामखुट्टेले टोक्यो रे, म यतिकै सुत्नेलाई झन् कति टोक्या होला। तर के गर्नु भाइ हो, माया लाग्छ, खोजेर दिनै पर्यो। कता पो राखेँ, ए साँच्ची खोपातिर पो राखे जस्तो लाग्छ, ल्याएर दिनु पर्यो। आइ बल्छी, ल सियो धागो।
सियो धागो? अब सियो धागो पर्दैन दिदी,
अनि झुलबाट लामखुट्टे पसेर टोक्यो दिदी, झुल टाल्नु पर्यो, सियोधावा ल्याउनु भनेर भने होइन?
अब चाहिँदैन दिदी, मैले आइडिया लगाइसकेँ कि। यहाँ हेर न, यहाँबाट धुलो परेको थियो, अब चाहिँ नि यहाँबाट शुद्ध पस्दै मलाई कराप्प कराप्प टोक्थ्यो क्या लामखुट्टेले। अहिले चाहिँ नि मैले यहाँबाट चाहिँ नि टक्क पाइप घुसाएर उता निकालिदिएको छु। अब चाहिँ नि मच्छर चाहिँ नि यहाँबाट स्वात्त छिर्छ, मलाई टोक्छु भनेर सुरुङ मार्गबाट म भठान नआइकन एकैचोटि फुत्त उता पुग्छ। आइडिया।
राम माने पछि माने, तँलाई त राँची होइन नासा नै पठाउनु पर्ला जस्तो छ यही बारको जुनीमा।
अँ ल यहाँ लास्टै छ नासा।
होइन के भयो? धाराबाट आएको पानी यस्तो फोहोर, आकाशबाट पानी झर्छ त्यस्तै फोहोर, के भएकै बुझ्न सकिनँ हौ मैले त। स्या
होइन चम्सुरी काकी, किन एक्लै फतफताइरहनु भएको त, के भयो?
किन हुनु नि सरस्वती, हेर्न खानेपानी थाप्न आएको पुरै धमिलो, गर्मी यस्तै बढिया छ फेरि।
त्यही त भने काकी, गर्मी पनि कति भएको भने, यस्तै गर्मी हुने हो भने त पाकिन्छ जस्तो छ हौ हामी त।
पाकिन्छ जस्तो होइन, पाकिसक्यो। घामै लाग्छ छैन, कस्तो गर्मी भएको, गाह्रो छ हौ मलाई। काकी त्यो गाग्री निकाल्नु न पानी खाउँ।
भरि पनि सक्यो मेरो। लौ न भट्टु, तिम्रो त पानी सिधै खाए यस्तो फोहोर पानी।
गर्मीले मर्न लागिसक्यो, अनि के बाङ्गारी खानु त? पचाइन्छ काकी यस्तो पानी त।
अब पचाइन्छ नै भन्छौ भने के गरौँ अब?
कस्तो कस्तो धमिलो पानी त खाइयो, पचाइन्छ काकी, चिन्ता नगर्नु। ल म गएँ।
ल ल ल ल, मेरो भरे त्यो थाप्ने भए थाप।
गर्मी के भयो त? भएको एउटा फ्यान, त्यही पनि मुसाले 7 ठाउँमा तार काटिदिएर जोड्नै नमिल्ने गरेर काट्दैछ।
ल हेर त,
अरे शिव, हेर्नु त यो फलफुल, यो पानीमा डुबायो भने तै विषय हुन्छ, बाहिर राख्यो कि फलात फुलुत गर्मीले गलिहाल्छ।
गलिहाल्यो नि।
के गर्ने होला? काई साहब लिनु न, यसो लिनु त,
लिनु न काई साहब, के लिनुहुन्छ? स्याउ लिनुहुन्छ कि आँप लिनुहुन्छ?
ए खोइ खाउँ न, सबैजना खाउँ न। ल अब गर्मी छ, यही स्याउ लिन्छ है म चाहिँ।
लिनु लिनु, हुन्छ हुन्छ। पानी तातेर हेर्नु त ल।
ल हेर, ओहो
यो माटा घरमा त यस्तो छ, ढलान घरमा कस्तो होला मान्छेलाई?
आमै कुरा नगरौँ मास्टर।
हे भगवान्, हेट। कस्तो छ काई साहब?
मिठै छ, तर माछा यो पानीमा राखेर पनि चिसो चाहिँ पटक्कै छैन क्या।
है? अब चिसो बनाएर खानालाई के चाहिँ गर्ने हो त खोइ?
कि फ्रिज किन ल्याउनु त बुढो?
अहिले आएर आफ्नो बुढीले राम्रो कुरा गरे है। ल फ्रिजको कुरो मेरो दिमागमा अहिलेसम्म नआएको, म अहिले काका बाबुको छोरालाई म फोन गरिहालेँ नि, कस्तो बिर्स्या मैले। काका बाबुको छोरो।
के हो माछा, कुरो मिल्यो?
ल काई साहब, कुरो मिल्यो, कुरो मिल्यो, कुरो मिल्यो, फ्रिज आउने भयो।
आहा
अब यसरी खानेकुराहरू पानीमा डुबाएर राख्नु पर्ने भयो ठ्याक्क फ्रिजमा।
जहिले भयो भए जति भेल चाहिँ हाम्रै बारीमा होइन त। अब यति गरिसकेपछि यो खरे भेल हाम्रो बारीमा नगएर सिधै खोल्सातिर जान्छ कि कसो?
त्यो त हो बा, तर यो भल त सिधै हाम्रो उहाँ खानेपानीको मुहानमा पो जान्छ त।
यो बकुल्ला हुलमा काग बन्ने कुरो नगर्न। सारा गाउँलेहरूले चाहिँ यो खरेको भेल यतै कटाइरहेछन् त, हामीले मात्र किन नकटौँ? ओहो हो हो, गर्मी सकिन्न। ल जाउँ।
जाउँ।
हे भगवान्, के अचम्म हुन लाग्यो यो। ओहो, दर्शन गरे है काई साहब।
दर्शन दारी दर्शन। के हो बाउ छोरी नै चाँदे बोकेर कता?
यो खरेको भेल उता खोल्सातिर कटाएर आयो काई साहब।
ए
अनि हजुर टाढै?
राजु मास्टर कहाँबाट? अब यो गर्मीले खानेकुराहरू जम्मै गनाउन थाल्यो, त्यही भएर उनले त फ्रिज ल्याउने भए।
भनेपछि यो गर्मीलाई राम्रै झड्का दिने भयो त्यो फ्रिजले।
ल ल नानी ल, म लागेँ है, दर्शन बाबु ल।
दर्शन काई साहब।
ए भनेपछि त्यो मार्साबले सामानहरू चिसो बनाएर राख्ने फ्रिज ल्याए।
अनि हाम्रो पनि यसो के के सामान लगेर त्यो फ्रिजमा राख्न लाउनु पर्छ है बल्छी।
ल ल ल,
अग्लो छ होइन त मभन्दा?
अग्लो छ, अग्लो छ,
यो डोरीले गाउँमा अरूलाई देखाउनु पर्छ। अब गाउँमा आफूभन्दा अग्लो फ्रिज घरमा ल्यायो भनेर सान दिँदै हिँड्नु परेन। अब यो गर्मीमा चिसो खानेकुरा यहाँभित्र राखेर खानुपर्छ। जा के के छ खानेकुराहरूले त जा।
परिहाल्नु, म लिएर आउँछु है त।
अब यो गर्मीमा तातो के खाना खानु?
यो हाल्दै गर त, म अर्को लिएर आउँछु।
पानी। ल ल, अब तातो त एक केही खाने नि, एउटा केही पनि खाने होइन। ल अब बिहानको खाना रहे पनि फ्रिजमा राख्ने, तरकारी रहे पनि फ्रिजमा राख्ने, चिसो बनाएर खानुपर्छ।
त्यही त अनि मौसम गर्मी भए पनि खानेकुरा चाहिँ चिसो बनाएर खानु पर्यो।
मार साहब,
होइन के पर्यो, के बोकेर आउनुभयो?
यो बिहानको भात र तिउन अलिकति उफ्रियो, यसलाई हजुरको फ्रिजमा राखौँ कि भनेर।
ए फ्रिजमा भइहाल्छ नि। उता ससुरालीतिर कसैको भात बाँकी थियो कि अरू पनि?
थियो होला, हेर्नु न, सोध्न खोजेको फोन नै लागेन।
ए ठिकै छ ठिकै छ, छोइदिनु ल।
लिनुहोस् मार साहब। ल हजुर।
त्यो कुकरले त। अब तपाईँहरू जतिखेर आए पनि हुन्छ, चिसो भइरहन्छ, एकदम फ्रेस भइरहन्छ।
गर्मी त्यस्तै, पेट काटेर त्यस्तै, होइन मरिन्छ कि क्या हो, गाह्रो छ मलाई। I I I I I, होइन मलाई यति साह्रो पखाला केले लाग्यो होला त? ए त्यस्तो खाना नहुने चिज त खाएको जस्तो लाग्दैन। ए गाह्रो छ मलाई।
होइन सापाटे काका, त्यो खाडी मुलुकमा मान्छेहरू गर्मीले पुग्लुक्क पुग्लुक्क ढल्छ भन्थे, यो भटभटे पनि हाम्रै गाउँमा ढल्यो कि क्या हो?
होला का होला। भटभटे, ओए भटभटे,
हजुर
तँलाई अच्चाकाले गर्मी लाएर हो कि के भएको का यस्तो?
गर्मी मात्रै होइन काका, मलाई त पखाला लाएर मरुला जस्तो भइसक्यो।
अनि तैँले औषधि खाएको छैनस्?
स्वास्थ्य चौकीबाट लिएर खाएको, खै त 20 को 19 हुन्न।
ए हो र? ल है सापाटे काका, अब हामीले पनि खानपिनमा राम्रोसँग ध्यान दिनु पर्यो, नत्र भने यो भटभटे जस्तै हामीलाई पनि रोगले च्याप्न सक्छ। अब केही पिर नगर, अब तेरो लागि हामी दुई दाजुभाइ छौँ।
हो।
अलि राम्रोसँग बस।
तिनचोटि पाइखाना गएर आइसकेँ, पेट काटेर मर्न लागिसक्यो। के भयो होला है यो?
ए चम्सुरी काकी, ए चम्सुरी काकी, म मर्न लागिसकेँ पेट दुखेर। म पेट दुखेर मर्न लागिसकेँ, केही औषधि भए दिनु न।
कहाँबाट पाएर के औषधि दिनु? आफै पखाला लाएर मरौँ जस्तो कहाँ गएर औषधि मागौँ जस्तो भइरहेछौ।
हे प्रभु, ए भोले, के भएको मास्टर साहब यो?
घाम लागेको छैन, गर्मी।
हेर्नु त घाम पनि देखिया छैन, पानी पनि छिटौला जस्तो छ, कस्तो अचाक्ली गर्मी के हो अब
यो भित्री घाम लाग्यो भन्छ नि, हपक्क हुनु यस्तैलाई हो कि, हपक्क भयो भन्छ नि।
हो। बतास चलेन है मार साहब, बतास नचलेर होला यो। मार साहब यो
मेरो त पङ्खा नि छ नि, मुसाले काट्दिएछ तारै। के गर्नु
ओहो, यही बेला तारले थुक्क यो फ्रिजमा हालेको सामान चिसियो होला, हेर्नुहोस् त मार साहब।
हेत्तेरिका, अब 3 मिनट पख्नु न, भर्खर त 2 मिनट भएको छ, 5 मिनट त राख्नुपर्छ क्या काई साहब।
हो है, जे होस् मार साहबले फ्रिज ल्याएर गाउँभरिका मान्छेहरूको सामान राख्नलाई चाहिँ साह्रै सजिलो भएको छ।
त्यही त काई साहब, अब ल्याइयो जे होस् राम्रै भयो।
मार्साब सुन्नु न, मेरो पनि एउटा सामान थियो क्या, तपाईँको फ्रिजभित्र राखिदिनु पर्यो।
ल अब गाउँको सबैको राखिरहेको छ, तँलाई के खान छुट्याउँथेँ र मैले? लिएर आइज न, राखिदिइहाल्छु नि।
ले ले
दिदी त्यो सामान ल्याउ त।
ल पख पख आउँदैछु। बाख्रालाई कुँडो तातो भएर होला परक्क मुन्टो बटार्यो, त्यसलाई नि चिसो खान खोज्या होला, त्यही भएर फ्रिजमा राखिदिनुहुन्छ कि भनेर एक बारको जुनीमा।
हे भगवान्, सास न बासी त दौडा दौड गरेर सदरमुकाम पुगेर औषधि ल्याएर खुवाएको पनि 20को 19 हुँदैन बा। फेरि गाउँमा बिरामी सम्झिने जिउ मात्रै हो र, म पनि बिरामी छु, गाउँमा भए जति सबै बिरामी छन्। अब यस्तै पारा हो भने त 2-4 दिनमा गाउँ नै स्वतन्त्र नहोला भन्न के सकिन्छ?
त्यही त, अब के चाहिँ गर्ने होला त?
के गर्ने के, गर्मी बढ्या बढै छ। अब चाहिँ नि थालले मुखमा हम्क्यो, मुखमा मात्रै हुन्छ, ज्यानमा फेरि गर्मी हुन्छ, खुट्टामा हम्क्यो मुखतिर गर्मी हुन्छ। हैत्तेरिका, अब यो ज्यान पुरै चाहिँ नि एकैचोटि ठन्डा बनाउन के चाहिँ गर्ने होला?
ल हेर त, सबैजना स्वतर भएका। यसरी गाउँभरिका मान्छे बिरामीले भक्कान्त भएपछि केही न केही सोध्नु परेन?
त्यही त काजीबा, उहाँ हेल्थ पोस्टबाट डाक्टरकै औषधि ल्याएर सबैलाई खुवाउँदा पनि यस्तो छ हालत।
के चाहिँ गर्ने होला त अब?
यो गर्मी बढेर यस्तो रोग व्याधि आएको हो काजी साहब। मैले गोपीनाथ बाजेसित सरसल्लाह गरेको, सूर्यनारायण अत्यन्तै रिसाउनु भएको छ अरे। क्षमा याचना पूजा गरेर भजन कीर्तनसहित सूर्यनारायणको पूजा अर्चना गर्यो भने शीतलता फर्किन्छ अरे। हेर्नुहोस्।
आहा, तिमीले असाध्यै राम्रो कुरा गरेर दारी। अब यो गाउँमा सबैलाई खबर गर्नुपर्छ।
ए दारी बा,
के भो नानी, के भो?
हाम्रो भाइ बल्छी त्यतातिर आइछ त।
यहाँ त छैन नानी, छैन यहाँ।
ए गर्मी भयो गर्मी भयो भन्दै थियो, खोलातिर पो गयो कि क्या मोरो त।
यति दाउरा त तँ एक्लैले बोक्यो भने हुन्थ्यो क्या ज्यान हेर्दा त।
तिमीले बोकाए पनि त हुन्थ्यो नि, छोरी मान्छेले बोकाउँछ कि क्या हो? ल ढोका त बन्द गरेर गयो जस्तो लाग्छ, खुल्लै छ त बुढो।
हावाले खोल्या होला नि। ए साँच्चै साह्रै गर्मी भयो, त्यो फ्रिजको चिसो पानी लिएर आइत जा।
ल ल,
काम नगरी पनि नहुने।
अब त चिसो पनि भयो होला पानी। बुढा, ए बुढा, को रहेछ फ्रिजमा?
के भयो?
हेर्न आऊ छिटो।
पानीले भने के होइन, आफूलाई गर्मी भएर यस्तो भएको छ। यो आइसमा हेर त, यो पल्छीको कट्टु होइन।
हो त, ए कोट पनि हो।
ओइ ओइ निस्के, तेरि कहाँ पोल्छ आइसले यस्तो भएको छ।
बल्छी
उचाल तेरिका, लो डल्लै भएछ। ए बल्छी, ए बल्छी, ए तेरिका,
पुरै जमेछ,
अरे तेरिका आइसै भएको छ त। ल ल,
बल्छी लौ न नि, कसले के गर्यो मेरो भाइ बल्छीलाई एक बारको जुनीमा?
केही गरे होइन, हाम्रो फ्रिजभित्र गएर छिरेछ आइस। तेरिका बल्छीले तातो पानी, तातो पानी, तातो पानीले खनाइदियो भने सट्ट
सबै आइसै आइस भयो
जाऊ न नि तताउ तातो पानी मका घरमा पुग्नु जाऊ।
आइस हुन्छ। तेरिका ताते पानी त हेर त।
भर्खरै बनाएको जमेर यस्तो छ।
ए बाबु, ए यता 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 पल्टाउ त।
पल्टी
ल यतै पल्टिस्, त्यता त्यता तान त।
हेत्तेरी।
ए अनि दारी, त्यो जग्गे बनाउने काम चाहिँ के भइरहेछ त? ए ल ठिक छ ठिक छ। आहा ल राम्रोसँग बनाऊ है दारी। ल यसरी जग्गे बनाएर सूर्यनारायणको पूजा गरेपछि त यो गर्मी, ओखर मौलो गर्मी पनि हट्ला, अनि गाउँमा फैलिएको रोग पनि त रोकिएला नि।
हे श्री सूर्यनारायण, हामीबाट केही गल्ती भएको भए हामीलाई अज्ञानी सम्झेर, अबोध सम्झेर हामीलाई क्षमा गरिबक्सेला। हे प्रभु, शीतलता ल्याइबक्स्योस्। हाम्री सम्झिनी भटभटे बाबु साह्रै सिकिस्त बिरामी हुनुहुन्छ, महामारी हटाएर यिनीहरूलाई यिनीहरूको रोग हरण गराइदिइबक्स्योस्। हे प्रभु, हे श्री सूर्यनारायण, श्री सूर्यनारायण की। यता सरस्वती नानी, यता मेरी सम्झिनीज्यू, यता भटभटे भाइ, यिनीहरूको रोग हरण गराइदियो प्रभु, हरण गराइदियो। श्री सूर्यनारायण की। सबैजना अहिले सूर्य अस्तको बेला भएको छ, सूर्यनारायणको प्रार्थना एकसाथ गरौँ र शीतलता ल्याइदिनुहोस् भनौँ।
हुन्छ ल।
हे भगवान, हे भगवान,
हे सूर्य देवता, हे परमेश्वर भगवान, गाउँमा शान्ति ल्याइदेऊ, रोग व्याध हटाइदेऊ प्रभु सूर्य देवता।
हे श्री सूर्य देवता, हे सूर्य देवता,
नारायण
हे सूर्यनारायण रक्षा गर्नुहोस् हामीलाई।
जय सूर्य नारायण भगवान। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम।
ओहो नमस्कार है ल गाउँका सबैजना।
नमस्ते नमस्ते।
नमस्ते
वाह
ए दारी
नमस्ते नमस्ते नमस्ते।
मासाब
हेर त, यो किस्ने पनि सराएर पढाइसकेर टुप्लुक्क गाउँ आइपुग्यो।
आइयो बा। यो बेला साँझको बेला यो के को पूजा आज बा, के को पूजा भइरह्यो यतिखेर?
के हुनु बाबु, गाउँमा झाडा पखाला लागिरहेछ, शीतलता कहीँ छैन। गाउँमा अचाक्ली गर्मी बढेर हेर्नुहोस्, गाई बस्तु मान्छे सबै बिरामीका बिरामी। सूर्यनारायण रिसाए कि भनेर हामी त सूर्यनारायणलाई खुसी पार्नलाई पूजा गर्न थालेको।
आहा, तपाईहरुले गर्नुभएको यो पूजा पाठ भक्ति भगवानप्रतिको आस्था एकदमै राम्रो छ र गर्नु पनि पर्छ, सल्युट गर्न लायक छ एकदम। यो त तपाईहरुको पेट दुख्नको कारण अहिले बर्खाको बेला छ, बर्खाको बेला खानेपानीका मुहानमा त्यो बाढी भेल आएर मिसिया हुन सक्छ, अब त्यहाँबाट पानी ल्याएर सोझै हामीले युज गर्छौँ, त्यो कारणले पनि पेट दुखिया हुन सक्छ कि पानी उमालेर खानु पर्यो। अनि यो अर्को कुरा तपाईहरुले चाहिँ नि गर्मी एकदम बढ्यो भनेर सूर्यनारायणको पूजा गर्नु भएको छ नि, यो त्यसरी होइन, यो जलवायु परिवर्तन भएर यसो भएको। यो जलवायु परिवर्तन कसरी हुन्छ भने जब हामी वातावरणको संरक्षण गर्दैनौँ नि, गर्मीको महिना अत्याधिक गर्मी हुने, जाडोको महिना अत्याधिक जाडो हुने, कहिले पानी पर्ने बेला पानी नपर्ने, नपर्ने बेला पानी पर्ने, जलवायु परिवर्तनको कारणले यस्तो हुन्छ। र हामीले पूजा आजा सँगसँगै वातावरणको पनि संरक्षण गर्न सिकौँ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।